एकैछिन यो भिडियो पुरा हेर्नुहोला, तपाईँको लागि आवश्यक पर्न सक्छ र तपाईँलाई नभए अरूलाई पनि आवश्यक पर्न सक्छ। यो काठमाडौँको दृश्य हो, ठ्याक्कै न्यु रोड गेट अगाडिको। यो जेब्रा क्रसिङमा एकाध व्यक्तिहरू क्रस गरिरहनु भएको छ, तर धेरै जस्तो यो दृश्य मैले हेरिरहँदाखेरि 1 घन्टा जति हेरेँ, बाटोमा जेब्रा क्रसिङभन्दा दायाँ बायाँबाट क्रस गर्ने, दायाँ बायाँबाट पार, प्रतीक्षालयभन्दा बाहिरबाट गाडीहरू रोकेर त्यहाँबाट मान्छे उठाउने, एकदमै यो अनुशासनहीन दृश्यहरू देखिरहेका छन्। जतिसुकै पढे पनि, जतिसुकै विद्वान भए पनि यो लेनलाई क्रस गर्नको एकाध व्यक्तिहरू बाहेक कसैले पनि मैले बाटो क्रस गरेको देखिनँ। यहाँ हेर्दै जानु त कस्तो भयावह छ दृश्य। ल हेर्नुहोस् है, पार्किङ गर्ने ठाउँमा मान्छे बसेका नि होइनन्, के अरे प्रतीक्षालयमा नि बस्नु भएको देखिँदैन र बाटोमा अन्धधुन्ध अँगालो हालेर बाटै मेरै हो, यो जग्गै मेरै हो, लालपुर्जै मेरो हो भनेर अन्धधुन्ध तरिकाले हिँडेको छ। अनि सरकारलाई गाली गर्ने, व्यक्तिलाई कसलाई गाली गर्ने, यस्तो भएन उस्तो भएन भन्ने, अनि आफूले सानो एउटा नियम पनि पालना गर्न सक्ने। तपाईँको लापरवाही कारणले गर्दा हिँड्दाखेरि यहाँ हेर्नुहोस् त, देख्दा देख्दा कसले कसलाई ठोक्ला जस्तो सवारी साधनले एउटा व्यक्तिलाई हान्यो भने त्यो सवारी साधन चलाउने व्यक्तिले सजाय भोग्छ, बाटो क्रस गरेर अन्धधुन्ध हिँड्ने तपाईँ हामी, अनि त्यसपछि सजाय त्यसले भोगिरहेको हुन्छ। त्यस भएर निर्बाध रूपमा, अनुशासित रूपमा हामी सबै मानवता देखाउँ, अलिकति यो धेरै नै यो गरिब मानसिकताबाट चाहिँ उज्र्यौँ, त्यसलाई माथि ल्याउन जरुरी छ। हामीले देश विकास हुनको लागि ठुल्ठुला परिवर्तन ल्याउनु पर्दैन, ठुल्ठुला भाषण गर्नु, सानसाना कुरामा परिवर्तन गरियो भने पनि, अनुशासित भइयो भने पनि हामीले केही नै हुन्छ भन्ने कुरा सन्देश दिँदै म सन्देश लामिछाने बिदा हुन चाहन्छु। भिडियो कस्तो लाग्यो, मन परेमा सेयर गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु, फलो गर्नुहोस्। हस्, नमस्ते।